हिमालयको सृजनापछि भगवानका अगाडि एउटा नयाँ समस्या उपस्थित भयो। हिमालय त्यति विस्तृत, उच्च अनि सुन्दर भए तापनि त्यसको उपयोग गर्न भनेर तथा अन्य कुनै जीवात्मासँग त्यसको सम्बन्ध स्थापित गर्ने त्यहाँ कुनै व्यक्तिहरू थिएन। तसर्थ भगवानले त्यस विपुल हिमपुञ्जमा बोखोपी नाम गरेका एकजना मानिसको सृष्टि गरे र साथै सन्तसुरुख नाम गरेकी उसकी स्त्रीको पनि सृजना गरे। बोखोपी र सन्तसुरुखको दाम्पत्य जीवनका सिलसिलामा एउटी छोरीको जन्म भयो। उनको नाम रह्यो सुम्निमा। उनी वृन्दावनमा बस्ने गर्थे। आफूलायक कुनै जीवन नभएको त्यस समयमा एकान्त आफै निर्जन स्थानमा सुम्निमा केवल पक्षीहरूसँग हिँडडुल गर्दथे। तिनीहरू नै उसका साथीसङ्गी थिए। उनी आफ्ना ती साथीहरूको भाषा पनि बुझ्दथे। तिनीहरूसँग उनी कुराकानी पनि गर्दथे। एकान्त वातावरणको प्राकृतिक संसरणमा हुर्केकी सुम्निमा सुस्तरी सुस्तरी युवती भई। तैपनि उनी केवल चराचुरुङ्गीहरूसँग यो वन त्यो वनको एक छेउदेखि अर्को छेउसम्म घुम्न पाउँथे। त्यतिखेर सम्भवतः उसका मनमा कुनै एकजना पुरुषको सहज इच्छा जागृत हुन्थ्यो, तर त्यहाँ कुनै पुरुष थिएन। त्यसै अभावमा भित्रभित्रै पिल्सिरहेकी सुम्निमाका दृष्टिमा एक दिन एकाएक एकजना पुरुष देखा पर्यो। पुरुष आकाशबाट पृथ्वीमा आएर वन जङ्गलतिर घुमिरहेको थियो। उनी निकै हष्टपुष्ट थियो, खुबै आकर्षक र खुबै लायक थियो। उसको शरीर मात्र देख्न साथ पनि सुम्निमा उनीप्रति मोहित भई। त्यो पुरुष अरू कोही नभई पारूहाङ थिए। पारूहाङ सुम्निमाका विषयमा केही पनि जान्दैन थियो। सुम्निमा आफूप्रति आकर्षित भएको कुरा त के विचारले उसलाई देखेकोसम्म पनि थिएन। तसर्थ सुम्निमालाई एकपल्ट आफ्नो अनुहारसम्म पनि नदेखाएर उनी आफ्नो बाटो लागे। सुम्निमाले पारूहाङसँग भेट्ने मन गरेकी थिइन्, तर भाग्यले उसको धोको पुरा हुने मौका दिएन। जे होस्, पारूहाङको दर्शनको कामना सुम्निमाको मनमा सदा उब्जिरहने एक मधुर काँडाकै रूपमा रहिरह्यो। उसले जसरी भए पनि पारूहाङसँग सम्पर्क स्थापित गर्न चाही, तर कुन उपायले उनीसँग भेट हुने हो, यो सुम्निमाका लागि एउटा समस्या थियो। अन्त्यमा उसले आफ्ना साथीहरू सल्लाह मागी। चराहरूले भने, पारूहाङको घर आकाशमा छ, उनी हावाबाट आउँछ र हावाबाटै माथि जान्छ। साथीहरूले सुम्निमालाई आशा देखाए, हावासँग कुरा गर्न सक्छौ भने उसै मार्फत समाचार पठाउँदा पारूहाङ कहाँ पुग्छ। प्रकृति पुत्री सुम्निमा हावासँग पनि कुरा गर्न सक्थे। साथीहरूले दिएको उपाय सुन्नु मात्र थियो। उसले तत्काल अनुरोधपूर्वक हावालाई आफ्नो काममा लगाइहाली। हावाले तुरुन्तै पारूहाङ कहाँ गएर उनीसँग पृथ्वीका एउटी तरुणी सुम्निमासित विवाह गर्न चाहने खबर पुर्याइदियो। यो कुरा सुनेर पारूहाङ अत्यन्तै खुसी भयो र आफूलाई सुन्दरीको वर बनाउन पाइने हर्षमा हावा सँगसँगै पृथ्वीमा ओर्लियो। पृथ्वीमा पुग्न साथ उनी सरासर सुम्निमा बसेको ओडारमा गयो। तर अफसोस, काम कुरो मिल्न सकेन। सुम्निमा जति सुन्दर थिइन्, पारूहाङ उत्तिकै कुरूप थियो। केवल शरीरको बनावट देखेर आकर्षित भएको सुम्निमाका लागि पारूहाङको च्याप्टो कालो र ससाना आँखाहरूले रूप बिगारेको अनुहार एक किसिमको धोका साबित भयो। पारूहाङलाई देखेर सुम्निमाका हृदयमा प्रेमको बदला सहसा भय उत्पन्न भयो। बिचरी उसका सामुमा उभिनसम्म पनि सकिन र भागेर गई। अर्कातिर उस्तै पारूहाङलाई पनि नराम्रो चोट पर्यो। विवाहको सुखद लालचमा आकाशबाट ओर्लिने भएको बिचरा फुस्स परेको देखियो। उसलाई एकातिर घोर लज्जाको अनुभव भयो भने अर्कोतिर अपमानित पारूहाङले हावालाई भन्यो, तिमीले गर्दा सुम्निमासँग विवाह गर्न भनेर म पृथ्वीमा आएँ, सुम्निमा भने मेरो अगाडिसम्म पनि पर्दिन। कस्तो शरम लाग्दो कुरो हो। तर म पनि आफूले सकेको नगरी त कहाँ छोड्छु र। यति भनेर आहत अपमानित पारूहाङले गएर सुम्निमा बस्ने जङ्गलको प्राय जम्मै पानी सुकाइदियो। तरल पदार्थका नाममा केवल एउटा कङ्कलाको पातमा विशेष प्रकारले अलिकति मात्र शेष राखेर उनी आकाशमा उडेर गयो। पिउने पानी नपाएपछि जङ्गलका सबै प्राणीहरू तिर्खाले सताइन थाले।
सुम्निमा पनि हरहर भई। उसले यताउताका सारा खोल्चा खोल्चीहरूमा गएर आफ्नो प्यास मेट्न खोजी, तर कतै एक थोपा पनि पानी थिएन। उसले आफ्ना चरा साथीहरूलाई पानी खोज्न पठाइन्। एउटा चराले अलिकति पानी भेट्यो, तर आफै तिर्खाले हरहर भइरहेको त्यस बिचरोले त्यति पानी आफ्नै तिर्खा मेट्न खाइदियो। चिबेले कङ्कलाको पातमा अलिकति पानी भेट्यो। उसले चाहिँ इमान्दारीका साथ त्यो पानी सुम्निमालाई ल्याइदियो। तिर्खाले साह्रै आतुर भइरहेकी सुम्निमाले पानी भेट्टाउन साथ आँखा चिम्लेर पिइहाली। सुम्निमा बिचरी त्यो पानी पिएको महिना दिनपछि नै थला परी। यस बिमारीले एउटा अनौठो कुरा हुन गयो। सुम्निमा के कारणले बिमारी भएछ भन्ने भनेर चुइयो बगेरो लाटोकोसेरोहरूले जोखाना हेर्दा कङ्कलाको पातको पानी खास पानी नभई पारूहाङले टुना गरी छोडेको एक प्रकारको ओखती पो रहेछ र यसैको प्रभावले गर्दा पो बिचरी बिमारी भएकी रहेछिन् भन्ने पत्ता लाग्यो। अब के गरेर सन्चो हुन्छ भन्ने सोच्दा सुम्निमाका साथीहरूले भने, स्वयं पारूहाङलाई झिकाएर उसैले औषधि उपचार गरे मात्र सन्चो हुन्छ भन्ने सोच्यो। साथीहरूको सल्लाह अनुसार बिचरी सुम्निमालाई फेरि एकपल्ट हावालाई बोलाएर पारूहाङलाई झिकाउन करै लाग्यो। सुम्निमाको सौन्दर्यले आकर्षित तथा उसको व्यवहारले अपमानित पारूहाङ पनि यही दाउ पर्खेर बसेको थियो। हावाद्वारा समाचार पठाउन साथ पारूहाङ पृथ्वीमा ओर्लियो। साथै उसले जडीबुटीको उपचारद्वारा सुम्निमालाई निको पनि पारिदियो। गुण लगाएकाले सुम्निमाले पारूहाङलाई आफ्नो पति मानी। सुम्निमाले एकैचोटि 5वटा जन्माई।
छोराहरू।
बच्चाहरू पनि अनौठो भए। जेठो बाघ, माहिलो मानिस, साहिलो भालु, काहिलो चितुवा र कान्छो कुकुर। आकाश निवासी पारूहाङ आकाशमै फर्किसकेको थियो। सुम्निमा पनि अब एक्लै थिइन्। उनी आफ्ना 5 भाइ छोराहरूका साथ आनन्दपूर्वक बसी।